नमस्ते, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रबिलामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। कुनै पनि मुलुकलाई कमजोर बनाउनु पर्यो भने संस्कृतिमाथि आक्रमण गरिन्छ रे, अनि बिस्तारै जात धर्म भाषामाथि प्रहार हुँदै जान्छ पनि भनिन्छ। तर नेपाल जस्तो देश जसको कुनै शत्रु देश नै छैन, त्यस्तो देशलाई कसले कमजोर पारिरहेको होला? मलाई लाग्छ हामी आफैले आज घर घरमा आउने भारतीय सिरियल, बच्चा बच्चाहरूले हेर्ने कार्टुनको नेपाली डबिङ र त्यसमा प्रयोग हुने भाषाको प्रभावले हामी लगभग सिकिस्त भएका छौँ। हिन्दी भाषा जान्नु थप ज्ञान लिनु हुन सक्छ, तर भारतीय संस्कृतिको प्रभाव कलिला बाल बालिकाको मस्तिष्कमा हालिदिँदा त्यो बाल मस्तिष्कले त्यही प्रभाव लिएर हुर्कन्छ। मनोरञ्जन लिन, ज्ञान लिन भाषा र सीमा रेखा कोरिनु त राम्रो होइन, तर के यो मुलुकमा गतिला कार्टुन र गतिलो कथावस्तु बनाउन सक्ने मान्छे, क्रिएटिभ मान्छेहरू नै छैनन् त? हिन्दी कार्टुन र त्यसको नेपाली डबिङमा समेत प्रयोग हुने भाषाले हाम्रा बालबालिकाहरूको कलिलो मस्तिष्कमा यस्तो छाप छोड्नेवाला छ कि बा आमाहरू ड्याडी मम्मी हुँदै पापा र मम्मा भइसके। छोराछोरीले हिन्दी बोलेको र बुझेको र बुझेकोमा गर्व गर्नुहुने अभिभावकहरूका बारेमा त केही भन्नु छैन, तर भाषाको ज्ञान हुनु नराम्रो नभए पनि ससाना केटाकेटीलाई आफ्नै सिरियल र कार्टुनहरूले प्रभाव पार्न सकेको भए कति राम्रो हुन्थ्यो होला। हिन्दी सिरियलहरूमा भारतीय संस्कृति र रीतिरिवाजहरू पनि देखाइने हुँदा भाषाको ज्ञानसँगै भारतीय संस्कृति पनि भटाभट भित्रिएको थाहा पत्तो हुँदैन। त्यसैले त आजकल दीपावली जस्ता चाडमा रंगोली अनिवार्य प्राय भइसक्यो। यसमा भारतीय सञ्चार माध्यमहरूलाई दोष दिने पक्षमा म छँदै छैन। यो दोष त हाम्रा मनोरञ्जन प्रदायकहरूको हो, जो तुलनात्मक रूपमा राम्रा सिरियलहरू कार्टुनहरूको साटो हेर्दै लाजले मुन्टो कहाँ लुकाउँ जस्ता सिरियलहरू प्रसारण भएपछि नेपाली दर्शक बाध्य भएर भारतीय च्यानलतिर लागे। दर्शकलाई मनोरञ्जन चाहिने हो। आफ्ना नेपाली च्यानलहरूले दर्शकहरूको चाहना पूरा गर्न नसकेपछि बाध्य भएर दर्शकहरू विदेशी च्यानलतिर रिमोट घुमाउन थाले। मनोरञ्जन प्रदान गर्ने हाम्रा सारा नेपाली कलाकारहरूप्रति मेरो उच्च सम्मान छ, प्राविधिकहरूप्रति अत्यन्त सम्मान छ। मेरो कुराले तपाईँहरूको मन दुखेमा क्षमा गर्नुहोला, तर भारतीय च्यानलको प्रभाव रोक्ने हो भने तपाईँहरूले मेहनत गर्नुपर्छ। जिन्दगीभरि कपाल घुमाएर वा ठड्याएर, ओठ बङ्ग्याएर, ढाड कुप्र्याएर, सर्ट पाइन्ट जुत्ता च्यातेर मान्छे हँसाउँछु भन्ने भ्रममा परिरहने, पाइन्टको पछाडि कागजको पुच्छर हालेर त आजकल दुई कक्षामा पढ्ने फुच्चाहरू पनि हाँस्दैनन्। के गरेको? जीवनमा कहिल्यै नसुनेको थेगो हाल्न लगाएर हुन्छ। टाउको घुमाएर, चुइङ्गम चपाएर, दाँत माझेर, कपाल कोरेर, टाउको कनाएर, जुम्रा मारेर, लिखा गनेर, उडुस मारेर, उपियाँ समाएर भन्ने जस्ता थेगो बोल्न लगाउने सिरियलहरूका लेखक निर्देशक साथीहरू, I think तपाईँहरू गलत पेसामा हुनुहुन्छ। कलाकारको खासै दोष छैन। यही हो हाम्रो कमेडी सेन्स र कमेडी स्ट्यान्डर्ड। नेपाली जनता यसरी नै हाँस्छन् अनि यस्ता घिसिपिटी सिरियल देखाएपछि दर्शक बाध्य भएर विदेशी च्यानलमा पुगेको हुन् कि होइनन्? टुइक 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 गर्ने ब्याकग्राउन्ड म्युजिक हाल्यो, क्रिएटिभ भयो। नक्कली दारी जुङ्गा हालेपछि राम्ररी हाल्नु पर्दैन निर्देशकज्यू। त्यही हो हाम्रो देशको मेकअप आर्टिस्टको क्षमता। नक्कली कोठी हालेको मिल्यो त, अनि 22-24 वर्षे ठिटोलाई साइड साइडमा सेतो रङ दलिदिएर बुढो बनाएको दर्शकहरूले पत्याइदिनु पर्ने। निर्देशकज्यूहरूले पैसा बचाएको कि लाज बचाएको? रिसाए रिसाउनुहोस्, तर यस्तै स्तरको मनोरञ्जन दिएर नेपाली दर्शकलाई उल्लु बनाउने हो भने नेपाली दर्शक पुरै भाँडिन्छन्। बजेट र बजार कम भएर भन्ने तर्क गलत छ। केही दशक अगाडि त्यति थोरै स्रोत साधन र बजार हुँदा महजोडी, सन्तोष पन्त जस्ता कलाकारहरूले भद्दा थेगो, झ्याउ लाग्ने थेग्रो र वाक्कै लाग्ने ट्याउ ट्याउ टु टु म्युजिक नराखेर पनि स्ट्यान्डर्ड कमेडी बनाउँथे। अन्य धेरै कलाकारहरूले कार्यक्रम प्रस्तुत गर्दा मानिसहरू टेलिभिजन अगाडि उभिन्थे। त्यसकारणले राम्रोसँग हँसाउनु जरुरी छ। हँसाउनु त सक्नु नै पर्यो। सुरुवालको इजार तानेरै हँसाउने हो भने एक दिन नेपाली दर्शकले नेपाली टेलिभिजन हेर्न छाड्छन्। टिभीमा देखिएको भोलिपल्ट पशुपतिनाथको मन्दिरतिर जाने र दर्शन गर्नुभन्दा पनि कतिले चिने मलाई भनेर गर्दन फुलाउने काम गर्नुभन्दा स्क्रिप्ट लेखन र संवाद लेखनमा टाइम दिउँ, आदि सुधार भइहाल्छ। होइन भन्दै हिन्दी कार्टुन र सिरियलको प्रभावले घरको संवाद यस्तो हुन सक्छ, पापा सरदर्द भएर परेशान भएँ। यो सरदर्दले केही वर्षपछि सबको टाउको दुखाउनेवाला छ। बेलैमा जरा।